तपाईँलाई मन परेको सबैभन्दा प्रिय संवाद डायलग के हो फिल्मभित्र?
फिल्ममा खास मलाई फिल्ममा सबैभन्दा मन परेको चिज नै संवाद होला। एकदमै राम्रो डायलग्सहरू छ फिल्ममा, एकदम मनबाट लेखिएको जस्तो खालको छ।
त्यो उत्कृष्ट डायलग सुनाइदिनु न।
उत्कृष्ट डायलग फ्याट्ट भन्दाखेरि कुन डायलग म एकछिन सोध्छु, 2 minutes
Yeah, okay, sure.
मलाई चाहिँ नसोध्नु होला है, म सोचेको सोचेको हुन्छ।
एकछिन सोध्दै
Okay.
म एकछिन सोचेर भन्छु लास्टसम्म।
एज अब हुन्छ नि प्रोटागोनिस्ट, अब मुख्य पात्रको रूपमा अब हामीले टिजर ट्रेलरमा पनि देख्न पाउँछौँ होइन, त्यो फिल्मभित्र आफूलाई सासामा कसरी ट्रान्सफर्म गर्नुभयो?
गाह्रो कुरा भएको थियो खास। पहिला चाहिँ एकदम सजिलोसँग लिन्थेँ रहेछ मैले यो कुरा होइन, एकदम सजिलो छ, जे डायलग दिएको छ त्यो गऱ्यो, अलिकति गेटअप चेन्ज भइहाल्छ, त्यो अनुसार गर्ने हो भन्ने तरिकाले लिन्थेँ। तर यो फिल्ममा एकदमै गाह्रो भयो मलाई सासा बन्नको लागि, धेरै गालीहरू पनि खाइयो धेरै, तर त्यो ट्र्याकमा ल्याउनको लागि होइन, किन भन्दा एकदम लाइटली लिने बानी परेछ कि, अनि गाह्रो तरिकाले नलिने, यो चिज गाह्रो हो भन्ने जस्तो नसोच्ने जस्तो भएको रहेछ बानी। तर यहाँ अहिले यसमा आउँदाखेरि धेरै सिक्ने मौका मिल्यो मलाई, सासा बन्नको लागि धेरै गाह्रो पनि भयो। गरिरहेको तरिकाभन्दा केही अलग तरिकाले अझ त्यसलाई चाहिँ नेचुरल बनाउनलाई धेरै मेहनत लागेको छ हाम्रो, स्पेसली मेरो।
सजिलो हुन्छ, हामी नै हो यो क्यारेक्टर, के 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 हो, म म हो भन्ने हिसाबले पनि हामीले अगाडि बढेका थियौँ। तर अलिकति मतलब गाह्रो पऱ्यो त्यो चाहिँ, त्यो चाहिँ नहुने रहेछ भनेर। सो हामीले रिहर्सलको क्रममा, सो हामीले मोट अझै टाइम दियौँ रिहर्सलको लागि, वर्कसप दियौँ।
आफू बन्न झन् गाह्रो हुँदो रहेछ कि
ओके
अरू अरू क्यारेक्टर पोर्ट्रे गर्नु परेको भए सजिलो हुन्थ्यो होला। त तिमी नै हो, तिमी जे छ त्यही गर भने त अलिकति गाह्रो पनि त्यति सजिलो चाहिँ थिएन। त्यही वर्कसप पछि त्यो भएपछि हामी त्यति क्लोज पनि थिएनौँ त्यति बेलासम्म। हामीले सुरुमा फिल्म गर्दाखेरि रिचाले पनि हामीलाई हेल्प गरिरहेको थियो सुरुमा होइन। सो त्यो वे धेरै टाइम पनि लागेन, हाम्रै बन्डिङ पहिला राम्ररी भयो, अनि त्यो पछि क्यारेक्टरहरूको त हुने भइहाल्यो।
ओके। पर्सन दाई, हामीले हेर्दाखेरि जति सिम्पल देखिन्छ फिल्ममा क्यारेक्टर त्यो पोइट्री गर्दाखेरि, तर गर्नेले जुन एकदम जटिलता कुरा गर्नुभयो, त्यो ह्युमन नुसेन्सका साना मसिना पाटाहरूलाई कसरी फिल्ममा तपाईँ न्यारेट गर्न सक्षम हुनुभयो फिल्मभित्र?
त फिल्म हेरिसकेपछि अब अरू सबैले पनि, इन्क्लुडिङ अल the journalist होइन, सबैले त्यो जज गर्ने कुरा भयो। खासमा मलाई चाहिँ कस्तो लाग्छ भने स्टेरियोटिपिकल क्यारेक्टरहरू गर्नुभन्दा सिम्पल कामहरू गर्नु चाहिँ फिल्ममा एकदम गाह्रो हुन्छ क्या होइन।
ओके।
एकदम गाह्रो।
अब एकदमै चोर बन्न अथवा एकदमै त्यस्तै खालको गेटअप भएको क्यारेक्टर बन्न चाहिँ एकदमै गाह्रो हुन्छ। तर सेमी रियलिस्ट खालको अब ह्युमन ड्रामाहरू गर्नु पऱ्यो भने चाहिँ त्यो त तपाईँहरूले डे टु डे लाइफमा पनि देखिरहेको हुन्छ। अनि त्यसको त्यो कोर एसेन्स चाहिँ फिल्ममा ल्याउने बेलामा चाहिँ कस्तो हुन्छ भने एक्टरहरूलाई अभियसली नै त्यही कारणले गर्दा पनि उहाँहरूलाई गाह्रो भयो भनेर भन्नुभयो। त्यो नुवान्सेसहरूमा त अब मैले पहिला पनि भिजागलमा पनि अब गरेकै हो, त्यो सानो सानो नुवान्सेसहरूमै मैले स्क्रिन प्ले बनाउँछु होइन। यो फिल्ममा पनि बेसिकली त्यही नै हो, त्यस्तै खालको नै छ। अब
अब 50 सेड्स अफ क्यारेक्टर खास चाहिँ तपाईँ ग्रे सेडमै किन क्यारेक्टरले खेलाउनुहुन्छ तपाईँले जति पनि फिल्म प्रोजेक्ट गर्दाखेरि?
ग्रे छैन क्यारेक्टरहरू चाहिँ, अब ग्रे मात्रै पनि छैन, त्यो एकदम कलरफुल पनि छ, ग्रे पनि छ।
अधिकांश क्यारेक्टरहरूमा ब्ल्याक एन्ड व्हाइट हुँदैन।
कलरफुल हुँदाखेरिमा त्यसको सबै सेट्स एन्ड रेन्जहरू त आउने नै भयो होइन।
ओके
एउटा क्यारेक्टरको सबै सेट्स एन्ड रेन्जेसहरू चाहिँ त्यो एन्टायर कम्पोजिसनभित्र पर्छ। मैले चाहिँ एउटै मात्र सेटलाई चाहिँ पक्रेको छुइनँ कि, एउटै मात्र कलर चाहिँ निकाल्न खोजेको छैन। अब सासाकै क्यारेक्टर हेऱ्यो भने उसको डुवालिटी देखिन्छ फिल्मभित्र होइन। त्यो एउटा मोमेन्टमै अब हाँसिरहेको हुन्छ, अर्को मोमेन्टमा नै अब फेरि स्याड भइरहेको हुन्छ। अनि त्यो फेरि एकदमै ह्युमन पनि हुनु एकदम नेसेसरी छ कि मलाई चाहिँ है। मेरो एक्टरहरू एकदम ह्युमन हुनुपर्छ जस्तो लाग्छ कि। एकदम धेरै अब त्यो स्टेरियोटिपिकल हुनुहुन्छ अथवा अन्धो बहिरो बन्न त सजिलो हुन्छ नि त होइन, किनभने त्यो अलिकति त्यसमा सिम्प्याथी पनि सजिलैसँग गेन गर्छ अडियन्सले। अनि त्योभन्दा अलिकति डिफ्रेन्ट सेमी रियलिस्ट खालको हुने भएको भएर चाहिँ अब त्यो सेट्स चाहिँ झन् बढी छ जस्तो लाग्छ कि, सेट्सको रेन्जहरू चाहिँ धेरै बढी छ।
ओके। के के जी, डिरेक्टर साहबले भने जस्तो के तपाईँ स्टेरियोटिपिकल ऊ चाहिँ तोड्न सक्षम हुनुभयो लभ सासाभित्र,
होइन, अब त्यो सक्षम भयो कि भएन भन्ने कुरा त अब आफैले भन्नुभन्दा पनि मलाई लागेको कुरा चाहिँ मैले जे चिजलाई एकदम सजिलो हो भन्ने सोचिरहेको थिएँ त्यो चिज खास गर्न एकदमै गाह्रो हुँदो रहेछ भन्ने कुरा यसमा सिकेँ मैले होइन।
के लाग्छ? हो।
त्यो मोमेन्ट अफ टाइममा त्यो चिज जुन उहाँले लेख्नुभएको चिज, त्यो सिन जसरी क्रिएट गरेको छ त्यो चिज फिल गर्न सक्नु नै सबभन्दा गाह्रो कुरा, र फिल गरेर त्यही चिज चाहिँ दर्शकले पनि दर्शकलाई फिल गराउन सक्नु फेरि अर्को पाटो, त्यो गाह्रो कुरा रहेछ मैले फिल गरेँ।
गाह्रो भयो मलाई, मैले भनिहालेँ नि, मलाई बरु अरू क्यारेक्टर्सहरू मैले विगतमा गरेको मसानकै क्यारेक्टर, अरू क्यारेक्टर्स गर्दाखेरि चाहिँ तपाईँलाई एक किसिमको गेटअप दिएको हुन्छ, यसरी बोल्ने ढाँचा दिएको हुन्छ। सो त्यो आधा उधी चाहिँ तपाईँले आधा मात्र मिहिनेत गर्दा पनि त्यो क्यारेक्टर देखिन्छ क्या। तर यो चिजमा त तपाईँ नेचुरल देखिनु, तपाईँ आफै देखिनु, सासा देखिनु एकदमै गाह्रो पक्ष रहेछ। मैले त्यो चिज चाहिँ फिल गरेँ।
त्यो गिलास जस्तै समातेर सम्झना कोसीले लिएर रुने एउटा दृश्य छ नि टिजरमा, त्यो कसरी, त्यो कम्पोजिसन अफ सर्ट को बारेमा थोरै कसरी गर्नुभयो बताइदिनु न।
हजुर, त्यो मैले भन्दा पनि उहाँले एक्सप्लेन गर्न सक्नुहुन्छ मजाले, किन भन्दा अब मलाई नै तुरुन्तै मलाई एकदमै गाह्रो भएको थियो।
हजुर हजुर, त्यो तपाईँमा त्यो डेप्थ हामीले फिल गर्छौँ टिजर हेर्ने बेलामा, त्यो दिन कसरी सजिलो गाह्रो हो के भयो?
हजुर, त्यसको कम्प्लिट श्रेय उहाँलाई नै जान्छ, किन भन्दाखेरि त्यसको एकछिन अगाडिसम्म पनि थाहा नै थिएन त्यो कसरी गरिन्छ अथवा त्यहाँ के गर्ने भन्ने मलाई नै म ब्ल्याङ्क थिएँ कि। सो त्यो त्यहाँ जे जति पनि देखियो त्यो 5 मिनट्सको ड्युरेसनमा निक्लेको चिज हो र त्यो उहाँको डिरेक्सन मैले कम्प्लिटली फलो गरे मात्रै हो त्यो।
तपाईँलाई एकदम सिम्पल नुसेन्सहरूमा पोइट्री गर्न कुन कुन कुराहरूमा सजिलो गाह्रो के भयो?
अलिक गाह्रो नै छ यो, जस्तै प्रशान्त भने नि, त्यो सिम्प्लिसिटीहरूमा डे टु डे लाइफको त्यो मान्छेको क्यारेक्टरलाई त्यो पोर्ट्रे गर्नको लागि, आफूले जे गरिन्छ त्यो गर्नको लागि, अलिक लाउड गर्नको लागि it's much more easier हुन्छ नि। अलिकति लाउड क्यारेक्टर हामीले जुन देखेको छौँ स्पेसली नेपाली फिल्महरूमा, त्यो सजिलो छ गर्नलाई। एउटा क्यारेक्टर ठक्क बनायो, त्यसमा अलिक लाउड गरिदियो, अडियन्स पनि खुसी, डिरेक्टर पनि खुसी, त्यो हुन्छ। तर यस्तो काममा चाहिँ अलिकति गाह्रो छ र धेरैचोटि प्रचण्डलाई कन्भिन्स गरेर पनि गाह्रो भएको थियो कि हामीलाई, लाइक ओके हामीले लाउड गरेको छैनौँ है भनेर भन्नलाई पनि। तर कहीँ कहीँबाट अब त्यो एउटा बसिसकेको बानी पनि आउँदो रहेछ। सो त्यसलाई घटाउँदाखेरि अलिक गाह्रो चाहिँ गाह्रो भएको थियो। तर at the same time acting त्यो भनौँ it's the sense हुन्छ नि। त्यो मलाई जहिले पनि म के भन्छु भने त्यो सिकेर पढेर हुने कुरा होइन, त्यो एउटा सेन्स एउटा हुनुपर्छ। यदि त्यो छ भने आफूले जहाँ पनि ढाल्न सकिन्छ, लाउड क्यारेक्टर होस् या त्यो सानो सानो क्यारेक्टर होस्। So I think it was okay.
ल 2 मिनट बितिसक्यो, केकीजीलाई मनपर्ने डायलग के छ?
लभ एन्थम के हो त्यस्तो भने, तिमीसँग लभ पऱ्यो भने चाहिँ बनाउँछु म एउटा लभ एन्थम, त्यसपछि मैले दिएको चोटहरू कहिले पनि बिर्सन सक्दैन तिमी।
लभ एन्थम।
यस्तै यस्तै त्यति राम्रो त भएन होला है।
त्यसमा अलिक ओभर एक्टिङ गर्नुभयो, मेरोमा चाहिँ
पर्सन दाई। Okay okay okay
बानी हटेछ।
अलिकति।
या अलिकति फेरि बिचमा बानी हट्यो, अब बिस्तारै फेरि ट्र्याकमा आउनुपर्छ।
okay okay. त्यो केमिस्ट्री निर्माण कसरी गराउन तपाईँ सक्षम हुनुभयो फिल्मका तिनवटा मुख्य प्यारलल क्यारेक्टर बिच?
एक्चुली मैले यो कुराहरू पहिला पनि भनेको थिएँ होइन। एज अ डिरेक्टर चाहिँ मैले एक्टरहरू चुज गर्ने बेलामा चाहिँ म दुईवटा कुरा चाहिँ एकदम प्रायोरिटाइज गर्छु कि एउटा चाहिँ मेरो आफ्नो पर्सनल इन्टरपर्सनल रिलेसन त्यो मान्छेसँग कस्तो छ भन्ने कुरा, अर्को चाहिँ त्यो क्यारेक्टरले सम्म पुग्नलाई त्यो मान्छे सक्षम छ कि छैन भन्ने कुरा होइन। अब कर्मा मेरो केही नभए 8 वर्षदेखिको साथी हो होइन, हामी 2008-9तिर भेट्या हो। अब हामी सँगै ह्याङ आउट गर्छौँ, सँगै टाइमहरू पनि स्पेन्ड गरेर हुन्छ। मलाई उसको रेन्ज पनि थाहा छ कि डे टु डे लाइफकै भनौँ न, फिल्मको एज एन एक्टर मात्र होइन कि नर्मल्ली कन्भर्सेसन गरिरहँदा पनि ऊ हाँस्ने तरिकाहरू कस्तो खालको जोक मन पराउँछ, कतिसम्म चाहिँ खुल्न सक्छ, कति चाहिँ भित्रै आफ्नो कुरा लुकाउँछ भन्ने कुराहरू पनि थाहा छ। त्यही कारणले गर्दा अब कर्मा त्यसरी अब नै आएको हो भनेर भन्नु पऱ्यो। केकीको कुरामा चाहिँ कस्तो भने मैले यो सासा भन्ने क्यारेक्टरमा चाहिँ उहाँ एकदम राम्रै हुनुहुन्छ, मैले त्यस्तो भन्न खोजेको त होइन, तर मलाई एकदम एब्सोल्युट ब्युटीहरू चाहिँ नचाहिने थियो कि खास, किनभने त्यो एब्सोल्युट ब्युटीले चाहिँ कतिवटा कुराहरू चाहिँ ओभरवेल्म गरिदिने कि, मतलब त्यो क्यारेक्टर चाहिँ एकदमै धेरै राम्री हुँदाखेरिमा चाहिँ अब त्यसको सेन्सै अर्को हुने भइदिने, अनि एकदमै अब फिजिकल्ली पनि एकदम स्ट्रङ खालको एक्टरहरू लियो भने चाहिँ त्यसको सेन्स अर्कै भइदिने भएर जाने। अनि मलाई चाहिँ एकदम सबर्बन नेपाली वुमन होइन गर्ल, त्यसको चाहिँ अलिकति आफ्नै खालको भल्नरेबिलिटीहरू पनि भएको, तर एट the same time चाहिँ एउटा खालको क्युटनेस पनि भएको क्यारेक्टर चाहिने थियो कि। अनि त्यसको लागि चाहिँ सबैभन्दा अब नेपालमा अब एक्टिङ वाइज पनि र अनि त्यो मैले खोजेको जस्तो जुन रेन्ज चाहिन्छ त्यो चिज चाहिँ अब केकीजीमा बाहेक अरू कसैमा छँदा पनि थिएन होइन। त्यही कारणले गर्दा नै उहाँलाई मैले चाहिँ कास्ट गराएको हो। अनि आसिफको केसमा चाहिँ अब त्यो एक्चुली चाहिँ मैले रेमन दास श्रेष्ठ मेरो भिजा कलमा अब साथी हुनुहुन्छ होइन, अब एक्टर पनि हो, उहाँलाई चाहिँ गराउने भन्ने प्लान थियो मेरो। अनि उसको चाहिँ त्यो मैले सुटिङ गर्दा गर्दैमै हात भाँचियो क्या। अनि हात भाँचिसकेपछि के भयो भने अब त्यो हात भाँचेको क्यारेक्टर त अब उसले गर्ने मिलेन। अनि त्यसपछि अनि मैले यसो विचार गरेँ, ओहो यो त रोल आसिफलाई पनि सुहाउँछ होइन, उसले गर्न पनि सक्छ, उसले एक्टिङको गर्न मन पनि थियो। अनि आफ्नो साथी भएको हिसाबले पनि एकचोटि भनेर हेर्छु कसरी रेस्पोन्ड गर्दो रहेछ भन्दामा उसले ब्लाइन्डली नै ट्रस्ट गरेर तिम्रो फिल्म म खेलिहाल्छु नि भनेर भन्नुभयो। अनि एक्चुली अहिले फिल्म बनाइसकेपछि चाहिँ मलाई कस्तो लाग्छ भने कतिवटा एकदम की मोमेन्टहरूको लाइमलाइट चाहिँ इभन मेरो की एक्टरहरूले भन्दा नि आसिफले कतिवटा ठाउँमा चाहिँ त्यो लिएर गएको छ कि, मतलब त्यो उसको सानो क्यारेक्टरहरूमा होइन, अनेस्टली भन्दामा। सो त्यो केमिस्ट्री चाहिँ त्यसरी बिल्ड भयो भनौँ न। मेरो आफ्नै पर्सनल एक्सपिरियन्सहरूले पनि मलाई थाहा हुन्छ नि यो को मान्छे कस्तो छ के छ भनेर, त्यहीँबाट नै त्यो चिज गराउन सकेँ जस्तो लाग्छ मलाई।
ओके, के के चाहिँ अब भनौँ न, तपाईँले जति पनि फिल्महरू गर्नुभएको छ, अलग जानरा अलग डाइभर्सिटी मा ऊ भएर खेल्नु भएको छ, लभ सासा त्यसमध्येको एउटा अलग भिन्न जानरा बनेको फिल्म हो। कुन एलिमेन्ट्स र कुन इन्सपिरेसनले तपाईँलाई यस्ता फिल्महरू गर्न प्रेरित गर्छ?
खास यो कुरामा अलिकति आफूलाई एकदम भाग्यमानी पनि महसुस गर्छु, किन भन्दा जस्तो खालको फिल्महरूको अप्रोच मलाई गरिरहनु भएको हुन्छ पात्रहरू, त्यसमा मैले केही न केही अलग चाहिँ पाउँछु कि, अथवा भनौँ आफैले ट्राई पनि गरेर आउँछु त्यसमा केही अलग दिउँ भनेर। कर्मले अघि भने जस्तो अलिकति लाउडनेस थियो अनि त्यो सजिलो पनि थियो त्यो चिज पोर्ट्रे गर्नको लागि, यसरी बोल्छ यसरी उयो भन्ने खालको हुन्थ्यो। सासासम्म आइपुग्दाखेरि चाहिँ अलिकति मैले अब भन्न त मिल्दैन होला एज एन एक्टर, तर यत्रो 15वटा फिल्महरू गर्दाखेरि पनि एज एन एक्टर मलाई चाहिँ अब सेटिस्फ्याक्सन लेभल एकदम कम हुन्छ नि त, अझै गर्न पाइनँ, अझै त्यो जस्तो भनेको थियो त्यस्तो आएन, निस्केन आउटपुट भन्दाखेरि चाहिँ अब लभ सासा चाहिँ अलिक बढी फुलफिलिङ लाग्छ कि मलाई एज एन एक्टर। अब भन्नु नहुने हो तर अलिक त्यस्तो फिल चाहिँ हुन्छ मलाई।
तपाईँले खासै कर्म र आसिफसँग के त्यस्तो एसेन्स पाउनुभयो फिल्ममा सेटमा काम गर्ने बेलामा, जसले चाहिँ अझ तपाईँलाई त्यो क्यारेक्टरमा अझ डुब्नको लागि धेरै मेहनत तुल्यायो, धेरै सजिलो भयो?
हाम्रो फिल्ममा पनि क्यारेक्टर बिस्तारै त्यो रिलेसनसिप, त्यो बन्डिङ ग्रो हुँदै जाने खालको पात्र, हामी त्यस्तो खालको सिनारियो सिन्सहरू छ। त्यो कारणले साँच्चै नै रियल लाइफमा पनि पहिला अलिकति कम चिनिएको थियो, त्यहाँबाट हाम्रो सुटिङ सुरु भयो। त्यसपछि सुटिङकै क्रममा त्यो बन्डिङ डेभलप हुँदै हुँदै त्यो फिल्ममा जसरी आएको छ त्यो त्यस्तै खालको नै हुँदै गयो। त्यो कारणले गर्दाखेरि एउटा को एक्टरबाट पाउनुपर्ने हरेक सपोर्टहरू, त्यो सबै चिज मैले आसिफबाट पनि कर्मबाट पनि उत्तिकै पाएँ।
ओके,
ठिक छ,
कति सिन्सहरूमा कति गाह्रो हुन्थ्यो भन्दाखेरि अब उहाँ अब डिरेक्टर पनि प्लस राइटर पनि हुनुहुन्छ, सो त्यो चिजको त्यो एउटा डेप्थ उहाँले बुझ्नु भएको हुन्छ होइन। हामीलाई बुझाउन त्यति सजिलो, बुझाउन त एकदम सजिलो कुरा होइन नि त, हामीले पनि बुझ्न कति चिज गाह्रो भइरहेको बेलामा
हजुर, प्लीज कन्टिन्यू।
एउटा को एक्टरले गर्नुपर्ने सपोर्ट हुन्छ नि, कति टेक खाइरहेको बेलामा त्यो एउटा माहौल कस्तो भइसकेको हुन्छ, नर्भस भइसकेको हुन्छ, त्यो एकदम मेकानिकल लागिरहेको बेलामा को एक्टरबाट पाउनुपर्ने फुल सपोर्ट चाहिँ मैले जहिले पनि पाइरहन्थेँ।
A okay okay okay
के हुँदैन, don't panic होइन, ऊ यस्तै हो, अलिअलि रिसाउँछ, मैले यति वर्षदेखि चिनिरहेको छु भन्ने खालको चिजहरू मैले सपोर्ट चाहिँ पाइरहेको हुन्थेँ। नत्र म एकदम एकदम म फेरि कस्तो खालको एक्टर छु भने फर्स्ट दुई तिन टेकमै मैले राम्रोसँग गर्न सकेँ भने सकेँ, सकिनँ भने म झन् त्यो लो, झन् डाउन, त्यो म एकदम मेरो त्यो माहौल नै मेरो लागि त्यो जुन फेभरेबलै हुँदैन कि, त्यस्तो खालको एक्टर छु।
okay okay okay.
तर अब सानो संसारदेखि अब लुट भनौँ या अरू फिल्महरू भनौँ, डिफ्रेन्ट क्यारेक्टर्सहरू पोर्ट्रे गरेको छु। तर अभियसली रमाइलो क्यारेक्टर पोर्ट्रे गर्नलाई एकदम it's like easy in a way रमाइलो गर्नु थियो। तर एउटा नेगेटिभ क्यारेक्टर गर्नु या ग्रे सेड भएको क्यारेक्टर गर्नलाई you have to think about it, because आफ्नो ग्रे सेडहरू के हो त या अर्काको ग्रे सेडहरू के हो भनेर कम्पेयर गरेर हेरेर त्यो गर्नुपर्ने पनि हुन्छ। एन्ड मेरो पर्सनली मलाई कुरा गर्दाखेरि चाहिँ I think मलाई चाहिँ म अरू डिरेक्टरहरूलाई पनि भनिरहेको हुन्छु, मलाई बरु यसो एन्टागोनिस्ट या नेगेटिभ क्यारेक्टरहरू पनि देऊ न, I think I can do that better भनेर। किनभने me myself I have observe हुन्छ नि अरू क्यारेक्टरहरू जो कि वाज लाइक अब ग्रे सेड भएको, ए भनौँ नेगेटिभ क्यारेक्टर त्यो भएकोहरू। So I am more interested in those characters rather than अब हाम्रो सानो संसारमा भएको क्यारेक्टर हुन्छ नि। अलिकति नेगेटिभमा मलाई इन्ट्रेस्ट छ जस्तो लाग्छ र मैले अझै राम्ररी पोर्ट्रे पनि गर्न सक्छु जस्तो लाग्छ मलाई। Not that अब अरू कलरफुल क्यारेक्टरहरू त्योहरू गर्नु नसक्ने होइन, बट त्यसमा चाहिँ अलिक बेटर गर्न सक्छु कि जस्तो लाग्छ।
Oh okay okay. Prasun दाई, अब मेन चाहिँ फिल्म किन हेर्नुपर्छ, थोरै त्यसको फ्रेस फ्याक्टर, रिस्क फ्याक्टरहरू के छ फिल्मभित्र?
फिल्म अब किन हेर्नुपर्छ भन्ने क्वेसन नै मलाई एकदम अप्ठ्यारो लाग्छ होइन, खासमा किन हेर्ने भन्ने होइन।
होइन, तपाईँले दर्शकलाई के कुराले कन्भिन्स गर्नुहुन्छ त्यो प्रश्नमा? What is the fresh factor in this movie?
यो अब यसको त्यो युएसपी त भनिहालेँ नि, यो अलिकति डिफ्रेन्ट खालको फिल्म यस कारण पनि छ कि अब यो slice of life romantic drama हो होइन। यस्तो फिल्म अब पहिला बनेछ जस्तो चाहिँ लाग्दैन मलाई, अलिक डिफ्रेन्ट जनर नै हो यो। अनि त्यसपछि अलिक सेमी रियलिस्ट खालको फिल्म भएको हुनाले चाहिँ मान्छेहरूले रिलेट गर्न पनि सजिलो हुन्छ यसलाई। अब इन्टरटेनमेन्ट भ्यालु खोज्ने भयो भने चाहिँ अब तपाईँले लाउडर खालको अलिकति एकदमै धेरै इङ्गेजिङ छ।
Okay त्यो इन्गेजमेन्ट फ्याक्टर के छ फिल्मभित्र?
मैले आफैले पनि यो 53 चोटि हेरिसकेँ होइन, नलादिकन भन्नुपर्दा अथवा मेबी 54 चोटि हेरिसकेँ। यो फिल्म चाहिँ जति जति हेर्दाखेरिमा पनि म एज ए डिरेक्टर होइन, एज ए फिल्म मेकर हुन त मलाई आफ्नो फिल्म भएर भएको पनि हुनसक्छ, तर कतिवटा फिल्महरू गर्ने बेलामा चाहिँ मलाई धेरैचोटि हेर्दामा आफ्नै फिल्म एकदम बोरिङ लाग्दै जान्छ नि, किनभने you know everything, के हुन्छ कस्तो हुन्छ भनेर सबै थाहा हुन्छ। तर यो फिल्म चाहिँ म अहिलेसम्म पनि बोर भएको छैन कि त्यो पोस्ट प्रोडक्सनको एन्टायर फेज पार गरेर अहिले हामी कलर साउन्ड डिजाइनमा छौँ and I still feel like good about the film होइन। त्यो नै सबैभन्दा इन्ट्रेस्टिङ कुरा हो जस्तो लाग्छ। अब फिल्म किन हेर्नुपर्छ भनेर भन्ने कुरा त के हो भने अब नेपाली फिल्म इन्डस्ट्री छ नि, एउटै खालको फिल्महरू मात्रै बनिरहनु पनि हुँदैन होइन, त्यसमा डिफ्रेन्ट खालको फिल्मसहरू पनि आउनुपर्छ जस्तो लाग्छ। त्यस्तै डिफ्रेन्ट खालको फिल्म मध्येमा एउटा खालको फिल्म चाहिँ मैले बनाउने गरेको छु होइन, अनि त्यसलाई पनि अब अडियन्सले एक्सेप्ट गरिदिनुहुन्छ र त्यस्तो खालको फिल्मलाई पनि ठाउँ छ भनेर चाहिँ यदि उहाँहरूले एक्सेप्ट गरिदिनु भयो भने त म अझै फ्युचरमा पनि इन्करेज हुन्छु। And at the end of the day it's a very good film के, त्यसको नुवान्सेसहरू, त्यसको सानो सानो कुराहरूले चाहिँ तपाईँलाई स्टार्ट टु एन्डसम्म हुक गरेर राख्छ, तपाईँ डिसपोइन्ट हुँदैन। फिल्म हेरिसकेपछि पनि ए it's nice film भनेर भन्नुहुन्छ होइन, त्यसको लागि पनि त हेर्नु पऱ्यो नि, त्यही नै हो।
केकीजी,
हजुर,
तपाईँको करियर, तपाईँको एक्टिङ एउटा फेनोमेनममा यसले के भ्यालु राख्छ लभ सासाले?
पर्सनली मेरो लागि त एकदमै ठुलो भूमिका खेलेको छ यो फिल्मले, किन भन्दा सासा मुख्य पात्र, टाइटलमै एन्टाइटल भएको क्यारेक्टर होइन त्यो। अनि त्यसबाहेक पनि यस्तो खालको फिल्म कि मैले जिन्दगीमा कहिले कुनै फिल्म बनाएँ भने म यस्तो खालको प्रकारको फिल्म चाहिँ बनाउँछु भन्ने जुन सोचवाला फिल्म हो कि लभ सासा।